2063 साल जेठ 4 गते 80% हिन्दूहरूको भावनालाई कुल्चेर नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राज्य बनाउने केही बाहुनहरू मध्येमा एक थिए शेरबहादुर देउपा। यसको सार के हुन्छ भने हिन्दू राष्ट्र चाहिँदैन, हामीलाई धर्मनिरपेक्ष जुनै धर्म पनि समान हो भन्ने राष्ट्र चाहिन्छ भन्ने जुन एउटा आवाज उठेको थियो त्यो बेला, त्यो कुरालाई मान्यता प्राप्त गर्नको लागि साइन गर्ने, सिग्नेचर गर्ने, सहमति जनाउने प्रमुख नेतामा थिए शेरबहादुर देउपा। तिनै शेरबहादुर देउपाले आजको यो भाषण गर्दाखेरि छटपटिँदै तपाईँको त्यो रोस्टमबाट नै म हिन्दु हो भनेर 10 चोटि चिच्याएको देखियो क्या, होइन? अब राजनीतिको कडीमा हरेक तपाईँको यो भन्छ नि साम दाम दण्डभेद अपनाउँछन् भन्ने एउटा उदाहरणलाई उनले खुल्लम खुल्ला चरितार्थ गरिदिए क्या। एकदम पावरफुल 4-5 चोटि नेपालको प्रधानमन्त्री भइसकेको मान्छेले आजको यो अन्तिम अवस्थामा आएर पार्टीमा जुन हैसियत छ त्यो हैसियतको अन्तिम अवस्था भन्छु म, यो अन्तिम अवस्थामा आएर धर्मको नाममा राजनीति गर्ने बाटो रोज्ने अवस्था किन आयो क्या? योभन्दा अगाडि हेर्नुभयो भने तपाईँले शेरबहादुर देउपाले कसैलाई पनि मान्छे गन्दैन थिए क्या। उनले एकचोटि जे भन्यो भन्यो सिद्धियो। जस्तो पहिले काङ्ग्रेसमा के थियो भने तपाईँको गिरिजाप्रसाद कोइरालाको एउटा म त्यो भनाइ जहिले मेरो दिमागमा आइरहेको हुन्छ क्या, एउटा इन्टरभ्यूको क्रममा उनले के भनेको थियो भने काङ्ग्रेस भनेको नै गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला भनेको नै काङ्ग्रेस हो भन्ने जुन एउटा हट थियो उनको, होइन, उनको परिवारले योगदान दिएको छ होइन, बीपी गिरिजा हुँदै अहिले त तल्लो अवस्थामा आएर यो हिजो गुड्का खाँदै अन्तर्वार्ता दिइरहेको थियो नि, यो हैसियत देखियो यिनीहरूको, होइन, पत्ता साफै भयो। त्यस्तै पछिल्लो क्रममा यो जेनजी आन्दोलन हुनुभन्दा अगाडिसम्ममा चाहिँ शेरबहादुर देउवाले चाहिँ काङ्ग्रेस भनेकै मै हो, मैले जे भने त्यही सिद्धिन्छ। जस्तो अहिले तपाईँको हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ, काङ्ग्रेस भनेको एउटा तपाईँको कस्तो छ भने तपाईँको लोकतान्त्रिक पार्टी भनेर जुन तरिकाले अगाडि ल्याइएको थियो, पछिल्ला क्रममा केही व्यक्तिहरूको गुटभित्र समावेश भयो क्या। अनि त्यसैले गर्दाखेरि जनतामा बढेको चरम असन्तुष्टिले गर्दाखेरि जेनजी आन्दोलन भयो, होइन, आम नागरिकको मागहरू सम्बोधन भएन, त्यही अनुसारका विभिन्न त्यो पाटोमा म जान्न। तर के भयो भने पछिल्लो क्रममा अघि भर्खर आज बिहान शेरबहादुर देउवाको एउटा भिडियो हेर्दै थिएँ मैले, म हिन्दु हो, हिन्दु हो, हिन्दु भनेर यति साह्रो चिच्याएको देखेँ कि उनको त्यो चिच्याहाटको बेलामा तपाईँले उनको त्यो अनुहारमा हेर्नु क्या, त्यो छटपटाहट कस्तो छ। यत्रो दिन विदेश बसेर कुन चाहिँ च्यानल मिलाएर कुन चाहिँ सेटिङ मिलाएर नेपाल आइसकेपछि उनले जुन तरिकाले आफ्नो प्रतिक्रियाहरू दिएका छन् नि, त्यसले चाहिँ तपाईँको सिधा भन्दाखेरि केपी शर्मा ओलीकै लेभलमा पुर्याएको छ। किनभने शेरबहादुर देउवा भनेको हतपत प्रतिक्रिया दिने, त्यस्तो धेरै बोल्ने, उच्छृङ्खल बोल्ने मान्छे होइन क्या। तर जुन तरिकाले उनले प्रतिक्रिया दिएको छ नि, उनभित्रको त भडास छ नि, हामीले त्यो भिडियो हेरेका छौँ क्या। जेनजी आन्दोलनको बेलामा भित्र घरैबाट तपाईँको कुटाउँदै ल्याएको देखिएको छ क्या। त्यत्रो देखिँदा पनि एयरपोर्टमा आउने बित्तिकै उनले राजाले त नसकेको भनेको छ क्या, जनताले लखेटेर खेदाएको हो क्या त्यो बेला। राजाको कुरा त पर राख्नु, राजालाई बिचमा मुछ्ने कामै छैन। राजामा गल्ती थियो भने त उनी देश छोडेर भाग्थे क्या, म जे गर्छु देशमै गर्छु, देशको लागि योगदान दिन्छु भनेर राजगद्दी छोडेको हो क्या राजाले। राजालाई पनि ल्याएर मुछ्न खोजेको छ। अहिले तपाईँको धर्मको आडमा पनि तपाईँको राजनीति गर्न खोजेको छ, होइन। अनि अझै त्यहाँ मैले विकासको उयो गरेको छैन के बाटो एयरपोर्ट पश्चिमको के नाना थरी गरिरहेको थियो क्या यिनीहरूले। एकातिर एमालेको केपी शर्मा ओलीले झापामा आएर दुनियाँदारी बोलिरहेछ, अर्कोतिर तपाईँको यिनीहरूको भेलामै चाहिँ तपाईँको शेरबहादुर देउपा जस्तो मान्छे त्यो एउटा आफ्नो लेभल मेन्टेन यिनीहरूले गर्न सकिरहेको छैन क्या, लेभल मेन्टेन गर्न सकिरहेको छैन। जुन कुरा हामीले आनन्दले मजाले हेरिरहेको छौँ क्या, यिनीहरू कुन लेभलमा गिर्दैछ भन्ने कुरा क्या, होइन। यत्रो इतिहास भएको पार्टीको एउटा सभापति जस्तो मान्छेले यो लेभलको प्रतिक्रिया दिँदाखेरि यिनीहरूको धरातल छ नि जुन चकनाचुर हुने अवस्थामा पुगिसकेको छ क्या। केही समयपछि स्थानीय तहको चुनाव आउँदैछ, यिनीहरूले अझै यस्तै नै गरिराख्यो भने त्यो एउटा भन्छन् नि कालो काङ्ग्रेस भन्छन् क्या पहिलेदेखि नै हो, त्यो चाहिँ यथार्थमा परिणत हुने देखिरहेछ क्या यिनीहरूको चर्तीकलाले गर्दाखेरि क्या। यसलाई यिनीहरूको काम भन्दैन क्या, यिनीहरूलाई यिनीहरूको चर्तीकला भन्छ, जुन चाहिँ आम सर्वसाधारणहरूले मजाले बसेर हेरिरहेछ क्या अहिले रमिता। अब चुनाव जति नजिकै जान्छ नि यिनीहरूको हरकतहरू हामीले हेर्नुपर्छ, होइन। अनि डिसिजन के गर्ने भन्ने कुरा त आम सर्वसाधारणको हातमा छँदैछ है त।